तपाईँहरू हेर्दै हुनुहुन्छ Good Morning Nepal.
Good morning, Nepal. Good morning, Nepal.
Good morning नेपालको प्रसारणमा तपाईलाई स्वागत छ।
नमस्कार, गुड मर्निङ, शुभ प्रभात। तपाईलाई स्वागत छ कान्तिपुर टेलिभिजनको नियमित बिहानी सो गुड मर्निङ नेपालमा। म सबिना कार्की। सधैँझै हामी उपस्थित भइसकेका छौँ। आज त तपाईसँगै विजयादशमीको दिन उपस्थित भएका छौँ। तपाईँहरूको दिनको सदैव सुखद सुरुवातको हामी कामना गर्छौँ र ऊर्जामय सकारात्मक सोचका साथ दिन सुरु हुन्छ भन्ने हामीलाई विश्वास लाग्छ। र आज त विशेष दिन विजयादशमी, टीका लगाउने दिन र सम्पूर्ण नेपालीहरूलाई देशमा हुनुहुन्छ, विदेशमा हुनुहुन्छ, संसारको जुनसुकै कुनामा हुनुहुन्छ, तपाईलाई हाम्रो तर्फबाट विजयादशमीको धेरै धेरै शुभकामना। फरक फरक टाइम जोनमा रहनु भएकाले त अहिले टीका पनि लगाइसक्नु भयो होला। नेपालमा 8 बजेको छ र नेपालमा टीका लगाउने शुभ साइत 10 बजेर 2 मिनटमा रहेको छ। जहाँ हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, तपाईँको परिवार साथीभाइमा माया प्रेम बढिरहोस्, तपाईँले आफन्तजन मान्यजनबाट प्राप्त गर्ने आशीर्वाद माया पाइरहनुहोस् र सानालाई पनि त्यस्तै माया दिनुहोस्, मार्ग निर्देशन दिइरहनुहोस् भन्ने हामी कामना गर्दछौँ र विजयादशमीको फेरि पनि यहाँहरूलाई हामी शुभकामना दिन चाहन्छौँ। आज हामी यो विजयादशमीको यो 9 दिनभरि विभिन्न देवीहरूको पूजा गर्छौँ हामी र दशौँ दिन यो टीका लगाउने दिनको विशेष महत्त्व के छ त, यो कसरी लगाइन्छ, यसका नियमहरू के छन्, धार्मिक रूपमा सांस्कृतिक रूपमा यसको महत्त्व के छ भन्ने विषयमा कुराकानी गर्दैछौँ। हामीसँग स्टुडियोमा हुनुहुन्छ प्राध्यापक श्रीकृष्ण अधिकारी, उहाँ नेपाल पञ्चाङ्ग निर्णायक समितिका अध्यक्ष हुनुहुन्छ। स्वागत छ यहाँलाई।
धन्यवाद।
सबैभन्दा पहिला त यहाँलाई पनि विजयादशमीको धेरै धेरै शुभकामना।
मेरो पनि यहाँहरू सबैलाई सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूमा विजयाको शुभकामना।
यो मलाई पनि धेरै पहिलादेखि मनमा लागेको प्रश्न र अरूले पनि सायद उहाँहरूलाई पनि जिज्ञासा हुन्छ होला, यो नेपाल पञ्चाङ्ग निर्णायक समितिले प्राय शुभ साइतहरू दसैँ लगायत तिहारको शुभ साइत यति बजे हो, यो यति समयमा राम्रो हुन्छ भनेर निकाल्नुहुन्छ नि, यो कसरी तय गरिन्छ?
यो कसरी तय गरिन्छ भने प्रत्येक दिनमा प्रायश अब 12 घन्टाको दिन भएको हुनाले त्यसलाई 8 भाग लगाएर अनि कुनैमा शुभ, कुनैमा अमृत, कुनैमा उद्वेग आदि गरिएको कालको विभाजन गरिएको छ। त्यसरी विभाजन गरिएको काल अनुसार जुन बेला अमृत बेला पर्छ, शुभ बेला पर्छ, हामी त्यो बेलामा साइत निकाल्छौँ। एउटा सामान्य नियम यो हो।
हजुर।
अनि त्यसका साथसाथै त्यो दिन कुन लग्नमा टीकाको साइत अथवा कुनै कृत्य अनुसारको साइत गर्यो भनेदेखि ग्रहस्थिति राम्रो भएर त्यसको राम्रो परिणाम हुन्छ र त्यो व्यक्तिले आफूले गर्न खोजेको काममा सफलता प्राप्त गर्दछ, उसलाई एउटा ऊर्जा प्राप्त हुन्छ, आत्मबल प्राप्त हुन्छ। त्यो कुरा ज्योतिषशास्त्रमा बताएको छ। अनि त्यही अनुसार हामी पहिला लग्नको निर्धारण गर्दछौँ। अनि लग्नका साथसाथै लग्नको त धेरै समय हुन्छ, त्यो समयभित्र पनि अथवा त्यो टाइममा पनि कुन सबभन्दा राम्रो हुन्छ त्यो राम्रो हुने समयलाई हामी नवमांशको दृष्टिकोणले त्यसलाई चयन गर्दछौँ।
हजुर।
पहिलो कुरो दिनमानस्य अष्टमांशेन 12 बेला चक्रम, त्यसलाई हामी प्राथमिकता दिन्छौँ। त्यसपछि लग्नलाई प्राथमिकता दिन्छौँ, त्यसपछि नवमांशलाई प्राथमिकता दिएर त्यो उत्तम नवमांश कुन बेला परेको छ त्यो बेलामा हामी साइत निकाल्छौँ।
भनेपछि यो वर्ष अब आज विजयादशमीको टीका लगाउने शुभ साइत 10 बजेर 2 मिनटमा छ, सबैभन्दा उत्तम साइत
हो। यो हामीले सबै नेपाल पञ्चाङ्ग निर्णायक समितिका पदाधिकारीहरू, अरू विशिष्ट विद्वानहरूले आपसमा छलफल गरेर यो दिन आज विजयादशमीको दिन सबभन्दा राम्रो समय कुन छ त भनेर हामीहरू सबैले छलफल गरेर यो समयको निर्धारण गरेका हौँ।
अब अहिले अब धेरै अब प्राय घरहरूमा हैन टीका लगाउने तर्खर भइरहेको छ, उहाँहरू तयारी गर्दै हुनुहुन्छ। यो टीका लगाउने केही विधि हुन्छ, कसरी लगाउने अथवा खाना खाएर नखाएर कुनै देवीको पूजा गरेर त्यस्तो केही हुन्छ?
यसको केही नियम छ।
हजुर।
जसले जमरा राख्नु भएको छ, 9 दिनसम्म दुर्गा भवानीको पूजा गर्नुभएको छ, जसले कुनै व्रत नै बस्नु भएको छ, आफ्नो नियममा रहनु भएको छ, नियमानुसार भगवतीको पूजा गर्नुभएको छ, उहाँहरूले यो विजयादशमीको आजको दिन जया, विजया, अजिता, अपराजिता नाम गरेका चारवटा भगवतीको विशेष रूपमा पूजा गर्नुपर्छ।
हजुर।
अनि 9 दिनसम्म प्रथमं शैलपुत्री, पहिलो शैलपुत्री, द्वितीयं ब्रह्मचारिणी, तेस्रो चन्द्रघण्टा, चौथो कुष्माण्डा, पञ्चमं स्कन्दमाता, स्कन्दमाता भगवती, सातौं कात्यायनी, सप्तमं कालरात्रि, सातौं कालरात्रि, अष्टमं महागौरी, नवमं सिद्धिदात्री। यसरी 9वटा भगवतीको पूजा। फेरि यो दशमीको दिन पनि शैलपुत्रीदेखि लिएर सबै भगवतीको पूजा गर्नुपर्छ र जया विजया अजिता अपराजिता भगवतीको पूजा गरिसकेपछि अनि अब भगवतीलाई मैले आजसम्म जे जस्तो जानी नजानिकन जुन विधि अनुसारको जुन श्रद्धा भक्तिले मैले पूजा गरेँ, मैले कुनै त्रुटि गरेको रहेछ, मैले कुनै भुल गरेको रहेछु, मैले शुद्धाशुद्धिको विचार गरेको छैन भनेदेखि त्यसलाई भगवती हजुरले क्षमा गरिदिनुहोस् भनेर भगवतीसित क्षमा मागेर अनिखरी पूर्णपात्र दान भन्छौँ हामी। त्यो पूर्णपात्रको दान भनेको अपूर्ण भएको रहेछ भने पनि पूर्ण होस् भनेर पूर्ण पात्र गर्ने, अनि त्यसपछि गोदान गर्ने, त्यसपछि दक्षिणा सङ्कल्प पनि गर्नुपर्छ। कुनै पनि धार्मिक कृत्यमा दक्षिणा सङ्कल्प गरेन भने त्यो यज्ञ पूर्ति हुँदैन।
जस्तो यहाँले अब यो जमरा, जसले जमरा राख्नु भएको छ, व्रत बस्नु भएको छ त्यसको भन्नुभयो होइन, जसले आफ्नो घरमा जमरा राख्नु हुँदैन, दुर्गा पूजा गर्नुभएको छैन र दशमीको दिन टीका लगाउने दिन मन्दिरहरूबाट जमरा ल्याउनुहुन्छ होइन, उहाँहरूले कसरी लगाउन सक्नुहुन्छ?
हजुर। अब जसले जमरा राख्नु भएको छैन, अब कसै कसैलाई त्यो सम्भव पनि हुँदैन। आफूले सकभर त्यो दिन पनि कुनै भगवतीको मन्दिरमा जाने, जया विजया अजिता तपाईँ नै हुनुहुन्छ भनेर भगवतीलाई प्रार्थना गर्ने, नवदुर्गालाई प्रार्थना गर्ने, अनि त्यहाँ चढाएको कसैले चढाएको जमरा, त्यहाँको अलिकति अक्षता, रातो अक्षता, फुल र त्यताबाट पुजारी भनौँ त्यहाँ काम गर्ने मानिससित अलिकति केही जल अनिखरी नैवेद्य त्यो पनि उसलाई अलिकति सन्तुष्ट गराएर नम्र बनेर त्यो मागेर लिएर आउने। अनि त्यो ल्याइसकेपछि त्यहाँको जल लिएर आएर जस्तो हामीले जमरा राखेको बेलामा अभिषेक गर्छौँ तिनै भगवतीको त्यही मन्दिरको जल लिएर आएर अभिषेक गर्ने। अनि यसपालि टिका लगाउनको लागि बस्ने, टिका थाप्ने व्यक्ति पूर्वपट्टि फर्केर बस्ने। त्यसो हुँदाखेरिमा यो आजको विजयादशमीको दिन टिका लगाइदिने मान्छे पश्चिमपट्टि फर्केर पूर्वपट्टि बस्ने।
यो पर्छ आजको दिन। हजुर। हजुर।
अनिखरी दुईजनाको अब पूर्व र पश्चिम भइसकेपछि यदि गुरु पुरोहितबाट लगाउने रहेछ भने पनि वैदिक मन्त्र, तान्त्रिक मन्त्र जस्तो आयुर्द्रोण सुते श्रेयो दशरथे शत्रुक्षयो राघवे ऐश्वर्यं नहुषे गतिश्च पवने मानश्च दुर्योधने शौर्यं शान्तनवे बलं हलधरे सत्यञ्च कुन्ती सुते विज्ञानं विदुरे भवन्तु भवतां कीर्तिश्च नारायणे भनेर यो पुरुषलाई टीका लगाइदिँदाखेरिमा यो मन्त्र पढ्ने। अब केटी मान्छेलाई महिला वृन्दलाई टीका लगाइदिने छ भनेदेखि जयन्ती मङ्गला काली भद्रकाली कपालिनी दुर्गा क्षमा शिवा धात्री स्वाहा स्वदा नमोस्तुते सर्वमङ्गल माङ्गल्ये शिवे सर्वार्थ साधिके शरण्ये त्र्यम्बके गौरी नारायणी नमोस्तुते शरणागत दीनार्त परित्राण परायणे सर्वस्यार्ति हरे देवी नारायणी नमोस्तुते। यस्तो मन्त्रहरूको प्रयोग गरेर अब गुरुले पुरेतले लगाइदिए तापनि तपाईको उन्नति प्रगति होस्, तपाईको मनको आकांक्षा पूर्ति होस्, तपाईको घरमा शान्ति होस्, सद्भावना कायम होस्, शैक्षिक, आर्थिक र विविध किसिमको उन्नति प्रगति होस् भनेर गुरु पुरोहितले टीका लगाइदिने। गुरु पुरोहितले अब टीका लगाइदिनको लागि गुरु पुरोहित हुनु भएन भनेर भने अनि सबभन्दा मान्यजनले त्यो जलको अभिषेक गर्ने, मनमनले यही आशीर्वाद दिएर अभिषेक गर्ने, अनि तोरण भनेर भन्ने हुन्छ, भगवतीलाई चढाएको वस्त्रको धागो लगाइदिने, अनि खरी त्यताबाट टीका लगाइदिने, टीका लगाइदिइसकेपछि जमरा लगाइदिने, भगवतीको प्रसाद नैवेद्य अनि खरी दिने र मान्यजनलाई अब त्यसरी आशीर्वाद दिइसकेपछि जो टीका लगाउने जुन व्यक्ति हो उसले पनि त मान्यजनको केही अलिकति आदर गर्नु पर्यो, सत्कार गर्नु पर्यो, आफूले जस्तो सकिन्छ फलफुल पान मसला अघिल्तिर राखेर अनि अभिवादन गर्ने।
हजुर। यहाँले जुन टीका लगाउँदाखेरि दिइने आशीर्वाद मन्त्र भन्नुभयो नि हैन, त्यो महिलालाई लगाउँदा र पुरुषलाई लगाउने जुन मन्त्र टीका लगाउँदा त्यो उच्चारण गरिने मन्त्र त्यो किन फरक हुन्छ? त्यसमा पनि केही अर्थ छ?
अब यो के छ भनेदेखि अब कतिपय कुराहरू पुरुषमा मात्रै लागू हुन्छ, महिलामा लागू हुँदैन।
हजुर।
त्यसकारणले अब कुरा त एउटै हो, जस्तो शैक्षिक समुन्नति महिलामा पनि चाहियो, पुरुषमा पनि चाहियो, र त्यताबाट ठुलो पदको कुरा भयो त्यो महिलामा पनि चाहियो, पुरुषमा पनि चाहियो। यस्ता कतिपय कुराहरू सबैमा लागू हुने हुन्छन्, तर कतिपय कुराहरू पुरुषमा भन्दा महिलामा लागू हुने हुन्छ। जस्तो तिम्रो सौभाग्य बढोस्, तिमीले आफ्नो घरमा सुख शान्तिपूर्वक त्यहाँ व्यवहार गरेर बस्न सक्यौ, तिम्रो चाहिँ नि के अरे बढी उन्नति प्रगति होस् भन्ने कुरा कतिपय कुराहरू महिलामा मात्रै लागू हुने हुन्छ। अब पुरानो नियमअनुसार जस्तो पहिले अब सङ्ग्राममा विजय प्राप्त गर्ने भन्ने कुरा पुरानो अवधारणा अनुसार अहिले त मिल्दैन, धेरै जसो पुरुषमा मात्रै त्यो लागू हुने हुन्छ।
पुरुषलाई
र बल पराक्रमका कुराहरू पुरानो नियमअनुसार हुन त अहिले त्यसो भन्न मिल्दैन, तर तैपनि धेरै जसो पुरुषमा मात्रै सीमित हुन्छ। र त्यताबाट विद्या, ज्ञान, बुद्धि, सौभाग्य, सद्विचार, परोपकारिता, अनुशासन, नैतिकता, शिष्टता आदि कुरा त सबैमा लागू हुन्छ, त्यो महिलावृन्दमा पनि त्यो लागू नै हुन्छ।
भनेपछि समय अनुसार हामीले दिने मन्त्रहरूमा पनि परिवर्तन गर्न सकिन्छ अब चाहिँ।
त्यो सकिन्छ।
हजुर।
जस्तो पहिले एउटा कुरा विदेश जाने भनेर भनेको दुःख पाउने भन्ने थियो, अहिले विदेश जाने, विदेश जान पाएस् भन्दाखेरिमा त्यो आशीर्वाद भयो।
हजुर।
अब पहिलेको र अहिलेकोमा केही कुरामा अब समय र परिस्थितिले गर्दाखेरिमा पहिले त्यही कुरालाई अब नराम्रो मानिन्थ्यो भनेर भने अहिले राम्रो मान्ने पनि चलन आएको छ। जस्तो अब विदेश जानु नपरोस् भन्थे पहिला, होइन, अहिले विदेश जाने कुरो अब आयो, अघि
लैङ्गिक समानताका हिसाबले पनि परिवर्तनहरू भइरहेका।
परिवर्तन हुन्छ। यो जहिले पनि समाजमा परिवर्तन हुन्छ, जुनसुकै कुरामा पनि परिवर्तन हुन्छ, तर मूल मर्म कहिले पनि परिवर्तन हुँदैन।
हजुर।
जस्तो धर्ममा विभिन्न मान्छेको धर्म छुट्टै छुट्टै होला, तर परोपकार, माया, ईश्वरप्रतिको भक्ति, नैतिकता, शिष्टता, अनिखरी त्यताबाट सदाचार, सच्चरित्र, यो जुनसुकै धर्मको पनि यो मूल मर्म हो।
हामीसँग अझै धेरै प्रश्नहरू छन्। यो विजयादशमीको महत्त्व, यो टीका लगाउनेको महत्त्व। अहिले पालो भएको छ ब्रेकको, हामीसँगै रहनुहोला। ब्रेकपछि पुनः स्वागत छ। गुड मर्निङ नेपालको साथमा हुनुहुन्छ। आज विजयादशमी अर्थात् टीका लगाउने दिन आजको शुभ साइत 10:02 रहेको छ र आज हामी यही विषयमा केन्द्रित रहेर कुराकानी गर्दैछौँ। टीका लगाउँदाखेरि जमरा दिन्छौँ होइन, विशेष दिन त्यो दिन जमरा नै लगाइन्छ। त्यो जमराको महत्त्व के छ?
जमरा भनेको के हो भनेदेखि जौबाट उत्पन्न भएको अङ्कुर हो।
हजुर।
जौलाई शास्त्रमा सर्वौषधिको रूपमा स्वीकार गरेको छ।
हजुर।
सम्पूर्ण औषधि मध्येमाको पनि एकदम प्रभावकारी जौलाई मानिन्छ।
अनि त्यो जौ टाउकामा राख्दाखेरिमा पनि त्यसको बासनाले मानिसमा सकारात्मक प्रभाव पार्दछ। र सामान्य कुनै रोगहरू रहेछन् भने जमराको त्यो के अरे हावा भनेर भनौँ, त्यसबाट आउने सुगन्ध भनेर भनौँ, त्यसले सकारात्मक प्रभाव पारेर सामान्य रोगहरूलाई नियन्त्रण गर्दछ भन्ने कुरो आयुर्वेदमा पनि वर्णन पाइन्छ र अरू शास्त्रहरूमा पनि
हजुर।
जौको बढी महत्त्व बताइएको छ। त त्यसो हुँदाखेरिमा कसै कसैले कानमा पनि सिउरिन्छन्। कानमा सिउरिनको कारण के त भने त्यसको सुगन्ध जुन हो, त्यसको जुन प्रभावशालिता हो, प्रभावकारिता हो, त्यसले हामीमा सकारात्मक प्रभाव पारोस् भन्ने उद्देश्यले त्यो गरेको। अब कसै कसैको के छ त भने गहुँ पनि उमार्छन्, अब विभिन्न मकै पनि उमार्छन्।
हजुर।
यसरी जब कुनै बीजलाई अङ्कुरित गराइन्छ, अङ्कुरित गराइसकेपछि नै त्यसको सुगन्धले हाम्रो जुन स्वास्थ्य हो त्यो स्वास्थ्यमा सकारात्मक प्रभाव पार्दछ, नकारात्मक कुनै कीटाणु रहेछन् भनेर भनेदेखि जान्छ। त्यसैले हामी क्वाटी पनि खान्छौँ नि, उमारेपछि त्यो अङ्कुरित भइसकेपछि त्यसले के गर्छ त भनेर भने रोग प्रतिरोधात्मक शक्ति जुन हो त्यो शक्ति उत्पादन गर्दछ।
हजुर।
त्यसो भएको हुनाले नै हामीले यो जमराको यो अङ्कुर भनेर भनौँ, जमरा भनेर भनौँ, त्यो टाउकामा लगाउने, अनिखेरि अब कतै कतै कसै कसैले यसको माला पनि बनाएर लगाउँछन्, त्यो पनि राम्रो कुरा हो।
हजुर।
यसरी यो जौको एउटा औषधिको रूपमा पनि यसको शक्ति बढी भएको हुनाले यसलाई हामीले प्रयोग गरेको।
अब टीका लगाउँदा अब मान्यजनबाट सानोलाई टीका लगाएर आशीर्वाद दिनुहुन्छ होइन, जुन हाम्रो यो अब आज टीका लगाउँदा प्रचलन छ, त्यसमा पनि अब मान्यजनबाटै यो टीका लगाएर आशीर्वाद दिने चलन कसरी आयो, यसको महत्त्व के छ होला?
अर्थात् यो अब चलन त यो प्रसाद लगाउने अनि मान्यजनबाट आशीर्वाद लिने भन्ने यो हाम्रो सनातन प्रक्रिया हो।
हजुर।
सनातनको मतलब कहिलेदेखि आयो भनेर भन्ने नै यसको यो शताब्दीदेखि यो दिनदेखि आयो भनेर कसैले पनि भन्न सक्दैन।
यकिन छैन।
तर हामी यति भन्न सक्दछौँ कि जब ईश्वरको मुखबाट वेदको सृष्टि भयो, वेदमा भएका कुराहरू अप्रत्यक्ष कुराहरूलाई के गरियो त भनेर भने नबुझ्ने कुरालाई तन्त्रमा, पुराणमा, अरू विभिन्न श्रुति स्मृतिहरूमा वेदकै कुरालाई लिएर वर्णन गरियो।
हजुर।
त त्यो धर्मशास्त्रमा, त्यो तन्त्रमा, श्रुति स्मृतिमा, देवी पुराणमा, देवी भागवतमा, कालिका पुराणमा यो यसरी प्रसाद लगाउँदाखेरिमा त्यसको वर्ष दिनभरि ठुलो उन्नति प्रगति हुन्छ भनेर भन्ने लेखिएको हुनाले जब तन्त्र भनौँ अथवा धर्मशास्त्रका पुस्तकहरू भनौँ, पुराण भनौँ, उपपुराणहरू भनेर भनौँ र विभिन्न किसिमका अरू देवी सम्बन्धी जति जति प्राचीन अभिलेखहरू छन् त्यसमा यसको बढी महत्त्व भएको हुनाले जब जब ती पुराणहरूको, ती तन्त्रहरूको जुन बेलामा त्यसको चाहिँ नि आविर्भाव भयो त्यही बेलादेखि नै यसको चलन चल्तीमा आयो। तर यति शताब्दी भनेर भन्न सकिँदैन, किनभने त्यो कहिलेदेखि भयो।
त्यो शक्ति चाहिँ एकदमै धेरै छ। त्यो मान्यजनले जुन आफूभन्दा साना व्यक्तिहरूलाई टीका सँगसँगै जुन आशीर्वाद दिनुहुन्छ नि मन्त्र उच्चारण गरेर, त्यसमा धेरै शक्ति हुन्छ।
शक्ति हुन्छ। एउटा कुरा के हुन्छ भनेर भनेदेखि हृदय त कसैले तेरो उन्नति प्रगति होस्, तेरो राम्रो होस्, तँलाई म शुभाशीर्वाद दिन्छु भनेर कुनै पनि मान्यजनले कुनै पनि व्यक्तिलाई भन्यो भनेदेखि उसलाई के हुन्छ त भनेदेखि मानसिक रूपबाट सकारात्मक प्रभाव पर्छ।
हजुर।
जस्तो हामीले तेरो अब उन्नति हुँदैन, तँ बिग्रिस भनेर कोही मान्छेले भन्यो भने हामी खिन्न हुन्छौँ, हामीहरूको मन के हुन्छ भने हतोत्साहित हुन्छ।
हजुर।
तर त्यसको विपरीत कुनै पनि मान्यजनले हामीलाई तेरो उन्नति होस्, तैँले ठुलो विद्या आर्जन गरेस्, त ठुलो पदमा पुगेस्, तैँले गरेको काम सफल होस्, तेरो व्यापार उद्योग सफल बनेर जाओस् भनेर आशीर्वाद दियो भनेर भनेदेखि ए मेरो अब उन्नति प्रगति हुन्छ, मैले केही गर्न सक्दछु, मलाई अब मान्यजनको पनि सद्भाव छ, माया छ भन्दाखेरिमा यो भित्र हृदयमा आन्तरिक ऊर्जाको आविर्भाव हुन्छ। आन्तरिक शक्ति, मानसिक शक्ति र मनोवैज्ञानिक प्रभाव, जुन साइकोलोजिकल भन्छौँ हामी, मनोवैज्ञानिक प्रभाव उसलाई हुन्छ।
हजुर।
जस्तो हामी कतै बाटामा हिँड्न लागेको रहेछौँ भनेर भनेदेखि कुनै अब फुलको गुच्छा लिएर कोही मान्छे आएको, पूर्ण घडा केही देख्यौँ भनेर भने हाम्रो मन के हुन्छ? प्रसन्न हुन्छ।
हजुर।
त्यसको विपरीत हामीले कुनै नराम्रो चिज देख्यौँ भनेर भने आज निस्केर जानु भनेर लागेको, कहाँ यस्तो नराम्रो कुरा देखियो भनेर हाम्रो मन के हुन्छ भनेर भनेदेखि खिन्न हुन्छ।
खिन्न हुन्छ।
जब त्यो मन खिन्न हुन्छ, त्यो खिन्न भएको मनले के गरे हुन्छ त भने नकारात्मक ऊर्जाको त्यसले सिर्जना गरिरहेको हुन्छ। त्यो नकारात्मक ऊर्जालाई परास्त गरेर सकारात्मक ऊर्जालाई सिर्जना गरेर त्यसबाट अगाडि बढ्नको लागि हामीमा जुन शक्ति सञ्चार हो, त्यो शक्ति सञ्चारको यो आशीर्वादले मानसिक रूपबाट हामीमा एउटा ऊर्जा प्रदान गर्दछ।
हस्, धेरै धेरै धन्यवाद यहाँको जानकारीको लागि, यहाँले समय दिनुभयो आज यस्तो विशेष दिनमा पनि धन्यवाद।
हस् हस्, धेरै धेरै धन्यवाद। हस् हस्, धन्यवाद। हस्
आजको लागि समय सकियो। विजयादशमीको यो महत्त्व, टीकाको महत्त्व, आशीर्वादको महत्त्व यहाँले पनि महसुस गर्नुभयो होला। यहाँको दिन शुभ रहोस्। हामी पनि बिदा माग्छौँ। नमस्ते, शुभ दिन।
धन्यवाद।